पहिरोपछि गाउँमा नै थुनिएका धादिङको री चेप्राङका 8 घरका 22 जना मध्ये 7 जनाको आइतबार उद्धार गरिएको हो। उनीहरूमध्ये 4 जना उपचारका लागि सदरमुकाममा नै बसेका छन् भने 3 जनालाई री गाविसकै लेले डाँडाको सामूहिक आवासमा पुर्याइएको छ। चारैतिर पहिरो गएपछि खुल्ला स्थानमा नै डराएर रात काटेको पीडितहरूले बताए।
खानेकुरो त यादै आउँदैन, अनि त्यसपछि अलि सुन्ने मान्नु लाग्दैन, ओढ्ने ओछ्ने नि यादै गर्दैन। त्यो चारैबाट त्यो अब पहिरो चाल्यो, अनि त्यसपछि त हामी व्यस्त भयो।
शुक्रबार उद्धारका लागि गएको हेलिकप्टर समेत खराब मौसमका कारण फर्किएपछि उनीहरू आत्तिएका थिए। शनिबार दिउँसो स्थानीय युवाको सहयोगमा प्रहरीले 14 जनालाई उद्धार गरे पनि 7 जना भने गाउँमा नै रहेका थिए।
आफ्नो ज्यान जोगाउनलाई त्यो सबै अनि गाईबस्तुहरू अनि डोरी अनि काटेर अनि छोडिदियो।
उद्धार गरिएका सबैजनालाई नेपाली सेनाले री गाविसकै लेले डाँडामा निर्माण गरिरहेको सामूहिक आवासमा राखिएको छ।
सेनाको सहयोगले, प्रहरीको सहयोगले उद्धार भएर हामीले सेनाले बनाएको सामूहिक आवास गृह ताबेलमा लगेर राख्ने कार्यक्रम छ। त्यहाँ 8वटा कोठामा उहाँहरूलाई परिवार परिवार छुट्याएर उहाँहरूलाई टेम्पोररी रूपमा राख्ने व्यवस्था छ।
भूकम्पका कारण घर भत्किएपछि जसोतसो अस्थायी टहरामा बस्दै आएका उनीहरू बुधबार गाउँको चारैतिर पहिरो खसेपछि बीचमै फसेका थिए। उद्धारपछि अब आफूहरूलाई सुरक्षित बसोबासको व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग माग गरिरहेका छन्।